स्वागत छ सबैजनालाई आजको भिडियोमा। आजको भिडियोमा हामी नेपालको सेयर बजार आजको लगभग सन्डे मे 11 को रहेको रहेछ। आजको मार्केट करिब 11 अङ्कले डाउन आएको छ है। भोल्युम र 2.51 करोडको छ, टर्नओभर 10 अर्बको आएको छ। सबैभन्दा बढी बढ्नेमा आज होटेलमा चाहिँ मुभ देखिरहेको छ। डेभलपमेन्ट ब्याङ्क अनि life insurance, trading, non life, micro finance, mutual fund, manufacture, banking, hydro, investment, others, finance रहेको छ। अनि होटेलमा चाहिँ मुभ आउनेमा सोल्टी होटेल टपमा छ, ओरिएन्ट होटेल अनि तारागाउँ रिजेन्सी होटेल, सिटी होटेल अनि चन्द्रगिरी हिल्स अनि कालिन्चोक दर्शन रहेको छ। कालिन्चोक दर्शन चाहिँ प्रायः जसो यो केबल कार अनि सिजिएच दुइटा चाहिँ केबल कार रह्यो, अरू चाहिँ 5 स्टार होटेल नै हुन् अरू होटेल। अब आइपिओहरू आउने प्रक्रियामा छन् अरू होटेलहरू है। अनि डेभलपमेन्ट ब्याङ्कमा एलबिबिएल अनि एलबिबिएलमा चाहिँ ल एलबिबिएलको के हो आज, यसको चाहिँ राम्रो मुभ छ जस्तो लाग्यो है त। एलबिबिएल अनि एचडिबिएल अनि सिओआरबिएल छैन है, एमएलबिएल, केएसबिबिएल अनि साइन अनि इडिबिएल, एनएबिबिसी अनि जिबिबिएल, त्यसै गरी एमएनबिबिएल रहेको छ। लुजर्समा चाहिँ सिन्धु, एसएपिडिबिएल अनि जिआरडिबिएल अनि एमडिबी रहेको छ। अनि डेभलपमेन्ट ब्याङ्कपछि लाइफ इन्सुरेन्समा क्रेस्ट माइक्रो लाइफ अनि गार्जियन माइक्रो लाइफ अनि एलआइसिएन अनि एसएनएलआई अनि आरएनएल एसआरएलआई र लुजर्समा पिएमएलआई, एनएलआइसी अनि एसजेएलआइसी, सिएलआई अनि आइएलआई, एचएलआई, एनएलआइसिएल, आरएनएलआई अनि एएलआइसिएल रहेको छ। अब लाइफ इन्सुरेन्स भन्दा अनि लाइफ इन्सुरेन्स पछि ट्रेडिङमा एसटिसी र बिबिसी रह्यो। नन लाइफमा एनएमआइसी, एसपिआइएल, सालिगो अनि आरबिसिएल पिओ। लुजर्समा एनआइएल, एनएलजी, एचइआई, आइजिआई, आइएसजिआइसी, युएआइएल, आरबिसिएल, पिरिन अनि एसआइसिएल रहेको छ नन लाइफबाट। अनि माइक्रो फाइनेन्सबाट युएसएलबी, मेरो अनि एसएमएफबिएस, सिवाइसिएल, युएलबिएसएल, जिआइएलबी, एचएलबिएसएल, एस सम्पदा, एमएलबिएसएल अनि एनएमएफबिएस रह्यो। लुजर्समा समाज, नेस्टो अनि डिएलबिएस, एनएमएलबिबिएल, एनएमबिएमएफ, एलएलबिएस, समता, एएलबिएसएल अनि आइएलबिएस, त्यसै गरी एनआइसिएलबिएसएल रहेको छ माइक्रो फाइनेन्सबाट। म्युचुअल फन्डबाट H020, KDBY, NIBSF2, PRSF, GIBF1, NICGF2, NBF2, NMMF1 अनि RMF2 रहेको छ म्युचुअल फन्डबाट। म्यानुफ्याक्चरिङमा ओएमपिएल, ओम मेगा श्री फार्मास्युटिकल्स रह्यो अनि बिएनटी, जिसिआइएल, एचडिएल अनि सोना रह्यो। लुजर्समा शिवम, सर्वोत्तम अनि युएनएल रहेको छ। अनि म्यानुफ्याक्चरिङ पछि ब्याङ्किङमा चाहिँ एसबिएल अनि नबिल अनि सानिमा अनि सिजेडबिआई रह्यो। लुजर्समा एमबिएल, पिसिबिएल, केबिएल, एलएसएल अनि प्रभु अनि एचबिएल, एसबिआई, एडिबिएल, निका अनि एनआइएमबी रहेको छ। ब्याङ्किङ पछि हाइड्रोमा एचएचएल, जोशी अनि सिक्लेस अनि राधे अनि त्यसै गरी केकेएचसी अनि आरएचजिसिएल, अप्पर हेवाखोला, बिपिसिएल, युपिसिएल अनि टिएसएचएल रहेको छ। एचएचएलको अब यो उसको राइटको न्युजले गर्दा एचएचएल र एलबिबिएल चाहिँ यसो बढ्न सक्ने सम्भावना देखिरहेको छ। जोशी पनि ल, जोशीमा पनि मुभ, जोशीले जोस देखाउँछ कि सिक्लेसको बल्ल मुभ आइरहेको छ है। यो राधि त झन् 736 निरै पुगिसक्यो। केकेएचसी अनि आरएचजिसिएल, राप्ती हाइड्रो एन्ड जेनरल कन्स्ट्रक्सन, यो त्यो कतिवटा अरे यो आरएचजिसिएल, एचएचएल अनि एलबिबिएल है त। अनि बिपिसिएल अनि युपिसिएल रह्यो। युपिसिएलको पनि राम्रो छ ट्रेन्ड है। त्यस पछाडिको अर्को अब हाइड्रोपछि हामी इन्भेस्टमेन्ट जान्छौँ, इएनएल र सिआइटी रहेको छ। अनि अदर्सबाट एनडब्लुसिएल र एनआरएम रह्यो। अनि फाइनेन्सबाट जिएमएफआइएल, एमएफआइएल, आइसिएफसी, एमपिएफएल, जिएफसिएल अनि आइसिएसएफसिएल, बिएफसी, सिएफसिएल अनि यो एनएफएस अनि पिएफएल, आरएलएफएल, गुफल, प्रोफेल अनि जेएफएल रहेको छ फाइनेन्सबाट है त। अब हामी यस पछाडि अब समग्रमा चाहिँ यो जति जे जे गफ लाए पनि यहाँ भोल्युम आउन्न, टर्नओभर आउन्न भने चाहिँ यो इन्डिकेटरहरू भ्यालिडेसन चाहिँ हुँदैन है। यो चाहिँ यो सधैँभरिलाई मैले अब सेट कुरा गरिदिन्छु होइन। भोल्युम आउन्न, टर्नओभर आउन्न भने चाहिँ जति कुराहरू भ्यालिडेसन भएको छ यो कुराहरू चाहिँ हुँदैन। यिनीहरूलाई साथ दिनलाई यो भोल्युमहरू आइराखेको भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। यो भोल्युमले साथ दिएन भने अब झ्याउ भइहाल्छ है त। अब यस पछाडि चाहिँ एउटा कम्पनीको एनालाइसिस गरिदिनेछु है। हस् त, धन्यवाद।